नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन अमेरिका प्रस्थान। असोज 10 गते महासभालाई सम्बोधन गर्ने। सहकारी छानबिन समितिको प्रतिवेदन सार्वजनिक। सहकारीबाट आएको पैसाको जिम्मेवारी आफूले लिन नसक्ने लामिछानेको बयान। सामान्य प्रक्रियाबाट फर्च्यौट हुन नसकेको बेरुजु फर्च्यौट गर्न समिति गठन गर्ने सरकारको निर्णय। हरेक वर्ष वैशाख 7 गते याक दिवस मनाइने। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको भवन खरिदका लागि मध्याह्न दैनिकले गर्यो आर्थिक सहयोग। 1,11,111 रुपैयाँ हस्तान्तरण। र आगामी बिहिबारसम्म देशभर मनसुनी वायुको प्रभाव रहने, आवश्यक सतर्कता अपनाउन मौसम विज्ञान विभागको आग्रह। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्री ओली अमेरिका प्रस्थान सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन अमेरिका प्रस्थान गरेका छन्। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रधानमन्त्री ओली नेतृत्वको टोली कतारको दोहा हुँदै अमेरिकाको न्युयोर्क प्रस्थान गरेको हो। टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल लगायत छन्। विमानस्थलमा प्रधानमन्त्रीलाई उप प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू र नेकपा एमालेका नेताहरूले विदाई गरे। त्यसक्रममा नेपाली सेनाका एक टुकडीले विशेष सम्मान प्रकट गरेको थियो। उनको असोज 10 गते संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीले कोलम्बियाको विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा प्रमुख सम्बोधन गर्नुका साथै असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषय कार्यक्रमलाई पनि सम्बोधन गर्ने तालिका रहेको छ। उनले भ्रमणका क्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटघाट गर्नुका साथै द्विपक्षीय वार्ता समेत गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्कने तालिका रहेको छ। सहकारी संस्थाहरूको रकम हिनामिनाबारे सरकारले गठन गरेको संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ। शुक्रबार प्रतिनिधि सभाले आफ्नो वेबसाइट मार्फत प्रतिवेदन सार्वजनिक गरेको हो। भदौ 31 गते प्रतिनिधि सभामा पेश भएको प्रतिवेदन सभामुख देवराज घिमिरेले सोही दिन कार्यान्वयनका लागि सरकारलाई पठाएका थिए। भदौ 2 गते मन्त्री परिषदको बैठकले प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरिसकेको छ। प्रतिवेदन 1124 पेजको छ। एमाले सांसद सूर्य थापा संयोजकत्वको छानबिन समितिले सहकारी संस्थाको रकम कानुन विपरीत गोर्खा मिडिया नेटवर्क प्रालीमा लगानी गरेको भन्दै प्रालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, सदस्य कुमार रम्तेल, प्रालीका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपाका सभापति रवि लामिछाने र सञ्चालक छविराज जोशीलाई कारबाही सिफारिस गरेको हो। सार्वजनिक प्रतिवेदन अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेले आफू संलग्न नभएको कारोबार तथा विषयको जिम्मेवारी कसरी लिने भन्दै बयान दिएका छन्। बयानमा उनले सहकारीबाट आएको पैसाको जिम्मेवारी आफूले लिन नसक्ने स्पष्ट पारेका छन्। उनलाई 51 प्रश्न सोधिएको थियो। उनले आफूलाई दोषी देखाउने होडमा सहकारीको समस्या गिजो लिएको दाबी गरेका छन्। उनले सहकारीबाट गैरकानुनी ऋण प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको बयान दिएका छन्। संसदीय छानबिन समितिको बयानको क्रममा आफूले सहकारीबाट एक पैसा पनि नलिएको भन्दै उनले आफू निर्दोष रहेको जिकिर गरेका छन्। उनले गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा ग्यालेक्सी टेलिभिजनमा जोडिँदा आफूले मासिक 5 लाख रुपैयाँ पारिश्रमिक लिएको पनि खुलाएका छन्। सरकारले सामान्य प्रक्रियाबाट फर्च्यौट हुन नसकेको बेरुजु फर्च्यौट गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सदस्य अच्युत प्रसाद मैनालीको अध्यक्षतामा बेरुजी फर्स्यौट समिति गठन गर्ने र समितिको कार्यक्षेत्र तोक्ने भएको छ। बुधबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सूचना सञ्चार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बेरुजी फर्स्यौट समिति गठन गर्न निर्णय भएको जानकारी दिएका छन्। उनले प्रत्येक वर्षको वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसको रूपमा मनाउने निर्णय भएको पनि जानकारी दिए। त्यसैगरी सरकारले काठमाडौँ उपत्यकाका खानेपानी सुधार आयोजना दोस्रोको लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने करिब 22 अर्ब 89 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता तथा करिब 2 अर्ब 1 करोड रुपैयाँ बराबरको अनुदान सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्व वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले नेपाल इन्टरनेट मोडल यातायात विकास, काठमाडौँ दोधारा चान्दनी सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी निर्माणका लागि राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने निर्णय पनि गरेको छ। त्यसैगरी सरकारले नेपाल प्रशासन सेवा समूह तर्फको राजपत्र अङ्कित विशिष्ट श्रेणीको रिक्त एक पदमा कमल प्रसाद पोखरेल शर्मालाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशमा पदस्थापन गर्ने भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले कार्यालय भवन खरिदका लागि आर्थिक सहयोग जुटाउने अभियानलाई तीव्रता दिइरहेको छ। राजधानीको सिफलमा 6 आना 1 पैसा जग्गामा बनेको 3.5 तले घर 4 करोड 30 लाख रुपैयाँमा खरिद गर्न बैनाबट्टा गरेपछि संघले उक्त रकम जुटाउन खुल्ला आह्वान गरेको छ। यसै क्रममा संघलाई भवन खरिदका लागि मध्याह्न राष्ट्रिय दैनिकले 1,11,111 रुपैयाँ सहयोग गरेको छ। शुक्रबार संघको कार्यालय तिलगंगामा आयोजित एक संक्षिप्त कार्यक्रममा मध्याह्न राष्ट्रिय दैनिककी प्रकाशक सीतादेवी श्रेष्ठले संघका अध्यक्ष राजेन्द्र भण्डारीलाई उक्त सहयोग रकमको चेक हस्तान्तरण गरिन्। कार्यक्रममा संघका महासचिव मेघनाथ भुर्तेलले मध्याह्न दैनिक परिवारलाई स्वागत गरेका थिए।
सङ्घको कार्यकक्षमा, अध्यक्षज्यूको कार्यकक्षमा सर्वप्रथम त म मध्याह्न राष्ट्रिय दैनिकको प्रकाशक सीता श्रेष्ठज्यू, त्यसै गरी प्रमुख सम्पादक मदन श्रेष्ठज्यू, त्यसै गरी हाम्रो मध्याह्न यो मिडियाको परिवार हाम्रो रेशम पौडेलज्यू, हाम्रो मुकुन्द लामिछानेज्यू लगायत यहाँको नाम चाहिँ मलाई ठ्याक्कै आएन। सबैलाई मैले सर्वप्रथम नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षज्यूको कार्यकक्षमा स्वागत भन्न चाहन्छु।
कार्यक्रममा मध्याह्न दैनिकका सम्पादक मदन कुमार श्रेष्ठले संघको भवन आफ्नो पनि भवन भएको उल्लेख गर्दै संघलाई भवन खरिदका लागि सहयोग गर्न पाउँदा मध्याह्न परिवारले गौरव महसुस गरेको बताएका छन्।
धन्यवाद महासचिवज्यू, सङ्घका अध्यक्षज्यू, प्रथम उपाध्यक्षज्यू, त्यसपछि सङ्घको कार्यसमिति सदस्यज्यू लगायत हाम्रो मध्याह्न परिवार। आज हामीलाई वास्तवमा एउटा यो अवसर दिनुभएको जस्तो लाग्छ मलाई। मध्याह्न राष्ट्रिय दैनिक खास गरेर नेपालका वैदेशिक रोजगार व्यवसायीहरूको सुख दुःखको साथी हो भन्ने हाम्रो दाबी छ र विगत लामो समयदेखि हामीले मध्याह्न राष्ट्रिय दैनिक जुन सुरु गऱ्यौँ यसको करिब करिब 22 वर्ष पुगेको छ र नेपालमा वैदेशिक रोजगार व्यवसायसँग सम्बन्धित समाचार पनि मेन स्ट्रिमका मिडियाका लागि समाचार हुन सक्छ भनेर प्रत्येक दिन कम्तीमा एउटा समाचार विगत 22 वर्षदेखि प्रत्येक दिन एउटा वैदेशिक रोजगार सम्बन्धी समाचार हामीले प्रकाशन गर्दै आएका छौँ र हाम्रो मध्याह्न दैनिकको आफ्नै अनलाइन र केही समय अगाडि पनि मध्याह्न टिभी पनि हामीले सञ्चालन गरेका छौँ। हाम्रो ध्येय यो वैदेशिक रोजगार व्यवसायलाई स्वच्छ, मर्यादित र व्यवस्थित बनाउने काममा पत्रकारिताको माध्यमबाट सहयोग पुगोस् भन्ने हाम्रो यो ध्येय हो। र हामी
उनले वैदेशिक रोजगार क्षेत्रलाई मर्यादित र व्यवस्थित गर्न सहयोग गर्ने हेतुले मध्याह्न दैनिकले दैनिक कम्तीमा एकवटा वैदेशिक रोजगारसँग सम्बन्धित समाचार प्रकाशन गर्दै आएको बताए। कार्यक्रममा संघका अध्यक्ष भण्डारीले मध्याह्नले वैदेशिक रोजगारसँग सम्बन्धित समाचारलाई दैनिक पहिलो पृष्ठमा स्थान दिएर वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन भूमिका निर्वाह गरेको बताए। उनले लेखनका माध्यमबाट मात्र नभई संघको भवन खरिद प्रक्रियालाई पनि आर्थिक सहयोग गरेर ठूलो गुण लगाएको भन्दै मध्याह्न दैनिकप्रति आभार व्यक्त गरे। उनले मध्याह्न दैनिकले 1,11,111 रुपैयाँ सहयोग गरे पनि आफूलाई उक्त रकम 1 करोड बराबर रहेको महसुस गरेको बताएका छन्।
आदरणीय प्रकाशक सीता श्रेष्ठज्यू आउनु भएको छ, मध्याह्न हाम्रो मदन दाई आउनु भएको छ, सधैँ हेरिरहनु भएको रेशमजी आउनु भएको छ, सम्पूर्ण परिवार आउनु भएको छ। यसले हामीलाई यति धेरै ऊर्जा चाहिँ प्रदान गरेको छ कि यो घर किन्नको निमित्त, हाम्रो घर खरिद गर्नको निमित्त उहाँले 1,11,111 जुन किसिमको चाहिँ सहयोग दिनुभएको छ, यो सिम्बोलिक सबै व्यवसायलाई उदाहरण, हाम्रो व्यवसायलाई भन्दा नि हाम्रो व्यवसाय सम्पूर्ण व्यवसायलाई ऊर्जा दिनको निमित्त डिफ्रेन्ट सेक्टर अथवा भन्नाले मध्याह्न दैनिक जो कलम चलाउने एउटा संस्था अथवा कलम चलाएर यो क्षेत्रसँग कतिपय कुरा एट्याच होला अथवा उहाँहरूको आफ्नो भिन्दै सेक्टर हो, भिन्दै सेक्टर भए पनि तर यो सङ्घलाई चाहिँ संस्थागत विकास गर्नलाई भवन बनाउनलाई ऊर्जा दिनुपर्छ है भन्ने हिसाबले उहाँले जुन किसिमले 1,11,111 चाहिँ उहाँ सहयोग गर्नुभएको छ, यो हामीलाई 11 यो चाहिँ एक लाख होइन कि 1 करोडभन्दा ठुलोको सहयोग महसुस हामीलाई भएको छ।
सहयोग हस्तान्तरण कार्यक्रममा मध्याह्न दैनिकका उपसम्पादक मुकुन्द लामिछाने, वैदेशिक रोजगार संवाददाता रेशम पौडेल, मल्टिमिडिया संयोजक अनुअर्पण, संघका प्रथम उपाध्यक्ष डिक बहादुर खत्री, द्वितीय उपाध्यक्ष सन्जु गुरुङ, कोषाध्यक्ष सरिता घले, संघका साउदी संयोजक वैकुण्ठ प्रसाद पौडेल, वैभव लगायतको उपस्थिति रहेको थियो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले साताभर मनसुनी वायुको प्रभाव रहने जनाएको छ। आगामी बिहिबारसम्म देशको हिमाली पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली भई तराई क्षेत्रमा साताको सुरुवातमा आंशिक बदलीदेखि मुख्यतया सफा, मध्य र अन्त्यमा आंशिक बदलीदेखि साधारणतया बदली रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। साताको सुरुमा देशका हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा, मध्य र अन्त्यमा केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै साताको अन्त्यमा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले आगामी आइतबारसम्म मुलुकको विभिन्न स्थानमा हल्का मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको र त्यसपछि सुधार हुँदै जाने जनाएको छ। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बर्दिया, बाँकेतिर धान पाकिसकेकाले यदि ठूलो वर्षा भएमा धानलाई क्षति पुग्न सक्ने बताइएको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।